प्रार्थना गरौँ। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ। हे सारा पृथ्वी, परमप्रभुको निम्ति गाऊ। परमप्रभुको निम्ति भजन गाऊ। उहाँका नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। आमेन। हामीलाई बचाउनुभएकोमा, हामीलाई आफ्नो सन्तान बनाउनुभएकोमा र स्वर्गको नागरिकको रूपमा बाँच्न दिएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। हामी परमेश्वरले दिनुभएको यो आनन्दमय दिनमा दुईजनाले एउटै परिवार बनाएकोमा धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई परमेश्वरको अनुग्रह र प्रेममा एकताबद्ध गर्नुभएकोमा हुनाले हामी प्रार्थना गर्छौँ कि तपाईँले हामीलाई परमेश्वर र मानिसहरूले माया गर्ने र उनीहरूलाई प्रेम दिने बहुमूल्य परिवारको रूपमा स्थापित गर्नुहुनेछ। हामी प्रार्थना गर्छौँ कि परमेश्वरले हामीलाई सुरुदेखि अन्त्यसम्म मार्गदर्शन गरिदिनुहोस्। हामीलाई प्रेम गर्ने येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद छ प्रार्थनाको लागि। यस समय हामी फेरि पनि एउटा गीत गाएर अघि बढ्नेछौँ।
येशू ख्रीष्टको नाममा जय मसीह। म केही खण्ड पढ्नेछु। भजन सङ्ग्रह 127 को 1। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेका रखवाली व्यर्थ हुन्छ। आमेन। हुन्छ, हामी ढिला नगरिकन हामी स्तुति प्रशंसातिर जानेछौँ। येशू येशू मेरो जीवनको स्वामी गीत गाउँदै परमेश्वरलाई महिमा गर्नेछौँ। आमेन। हुन्छ, हामी सुरु गर्नेछौँ। हामी सबैजना ताली बजाउँदै उहाँलाई उचाल्नेछौँ।
अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तित गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जयजयकार गर्नेछन्। परमप्रभु अनुग्रही र ढिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। हामी हाम्रा आँखाहरू बन्द गर्नेछौँ। हामी दायाँ बायाँ बनाउनेछौँ, किनभने उहाँ मात्र हुनुहुन्छ हाम्रो बुवा, हाम्रो मालिक।
गर्नुहुने प्रभु हुनुहुन्छ। सम्पूर्ण हृदयले प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। हामीले चढाएका आदर, भक्ति, स्तुति, प्रशंसा तपाईँको सामु ग्रहण योग्य होस्। तपाईँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी ताली बजाउनेछौँ। यो समय फेरि पनि म सिर्जना दिदीलाई दिनेछु।
हुन्छ, कोयर टिमलाई धेरै धन्यवाद परमेश्वरमा अगाडि बढाउनु भएको लागि। यस समय चाहिँ हामी वचनको प्रार्थना गरेर वचनको समयमा जानेछौँ। वचनको लागि चाहिँ हामीलाई विमला गुरुआमाले प्रार्थनामा सहयोग गर्नुहुनेछ।
सृष्टिका मालिक परमप्रभु परमेश्वर बुवा, हामी हजुरलाई धन्यवाद दिँदछौँ प्रभु, किनकि तपाईँ परमप्रभु परमेश्वरले सम्पूर्ण कुराहरू बनाउनुभयो अनि त्यसपछि प्रभु आफ्ना प्यारा छोराछोरीहरू मानिस जातिलाई बनाउनुभयो, ताकि आफ्नै स्वरूपमा बनाउनुभयो प्रभु। आफूले गर्नुभएका कार्यहरू चाहिँ जुन कामहरू छन्, प्रेमका हरेक क्रियाकलापहरू चाहिँ मैले गरे जस्तै आफूलाई अनि आफ्नो छिमेकीलाई प्रेम गर्न भनी यसरी सिकाउनुभयो। प्रभु हजुरलाई धेरै धन्यवाद दिँदछौँ। आज एकदमै रमाइलो क्षण छ प्रभु, यो सबै हजुरबाट नै आएको हो प्रभु। अनि हामी हजुरलाई धन्यवाद दिँदै हजुर महिमित हुनुभएको होस् भनी हामी घोषणा गर्दछौँ। अनि परमप्रभु परमेश्वर बुवा, आज राई छोरीको पवित्र बिहामा हामी सबैलाई यसरी भेला गर्नुभएको छ। कतिजना चाहिँ आज जुन यो परमेश्वरको जिउँदो वचन सुन्नको निम्ति चाहिँ उहाँहरू नयाँ हुनुहुन्छ प्रभु। अनि जुन वचन चाहिँ प्रभु हाम्रो साँच्चै शारीरिक वास्ता अनि फिक्रीको लागि चाहिँ हामीलाई खाने भोजन चाहिन्छ भने हाम्रो आत्मिक जीवनको वास्ता अनि फिक्रीको निम्ति चाहिँ हामीलाई वचन चाहिन्छ। वचन जीवन हो, वचन पथ प्रदर्शक हो प्रभु। अनि वचन चाहिँ हामीलाई हाम्रो जीवनमा प्रभु पूर्णतामा पुग्नको निम्ति एउटा चाहिने ज्योति हो प्रभु। हजुरलाई धेरै धन्यवाद दिँदछौँ। अब यो वचनको समय भएको छ प्रभु, जुन वचन लिएर आज हजुरको छोरा दास प्रभु यहाँनिर मञ्चमा लिएर आउँदै हुनुहुन्छ, त्यस वचनमा पवित्र आत्माको शक्तिले उहाँलाई अगुवाई गरिदिनु भएको होस् हरेक शब्द शब्दमा अनि वाक्यहरूमा प्रभु, ताकि प्रभु आज जुन सुन्नको निम्ति उहाँहरू नयाँ हुनुहुन्छ र वचनमा रहेका हरेक हजुरका छोराछोरीहरू छन्, उहाँहरू सबैले प्रभु हामीलाई चाहिने वचन, यो वचन चाहिँ हाम्रो जीवन सुधारको निम्ति हो अनि जीवन बनाउँदै जाने वचन हो भनेर उहाँहरूले लिन सक्नुभएको होस्। अनि हामी सबैलाई प्रभु वचनले काम गर्नुभएको होस् प्रभु। अनि वचन चाहिँ साँच्चै वचन सुन्ने बेलामा हाम्रा साना साना नानी बाबु छोराछोरीहरू पनि छन् प्रभु, अनि हामी सबै छौँ। हामी सबैलाई अल्छीको आत्मा होइन प्रभु, बाहिरिएको आत्मा होइन, तर वचनमा केन्द्रित रहेर वचनलाई सुनेर वचन पालन गरेर वचन अनुसारको जीवन जिउनमा हामीलाई सहायता गर्नुभएको होस्। अनि वचन बोल्नुहुने छोरा र हामी सबै सम्पूर्ण हजुरका प्यारा छोराछोरीहरूलाई प्रभु यो समयमा वचनमा नै रहेर रहनको निम्ति हामीलाई सहायता गर्नुभएको होस् भन्दै यो समय प्रभु दुवै पक्षलाई हजुरको चरणमा राख्दै बिन्ती प्रार्थना चढाउँदछौँ। हामीलाई प्रेम गर्नुहुने नासरतको प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
यस समय चाहिँ हामी हाम्रो खगेन्द्र पास्टर बुवालाई दिनेछौँ। सबैजनाले ताली बजाएर स्वागत गर्नुहोस्।
ईश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैजनालाई, साना साना नानी बाबुहरूलाई, बेहुला बेहुलीलाई, बेहुला बेहुलीका अभिभावकहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरले उहाँको नाउँ र वचनलाई सबैभन्दा उच्च पारिदिनु भएको छ। त्यसकारण अघि प्रार्थना पनि भयो, सुरुवातको प्रार्थना पनि भयो। अनि हामी वचन हेर्दछौँ। यो धर्मशास्त्र बाइबलमा 66वटा पुस्तकहरू छन्। तीमध्ये मत्तीको पुस्तक 19 अध्यायको 4 पददेखि 6 पदसम्म म पाठ गर्दछु। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबाआमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। र पृथ्वी सृष्टि गर्नुभयो र पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन लगाएर जमिन भरिदिनुभयो, आकाश भरिदिनुभयो, समुद्र भरिदिनुभयो। पाँचौँ दिन लगाएर घरपालुवा जनावर, जङ्गाली जनावर, चराचुरुङ्गी, आकाशमा सूर्य, तारा, चन्द्रमा सबै भरिदिनुभयो। समुद्रमा विविध प्रकारका जनावरले भरिदिनुभयो। अनि त्यसलाई राज गर्नको लागि छैठौँ दिनमा परमेश्वरले मानिसलाई माटोबाट बनाउनुभयो र बढ्दै, फल्दै, फुल्दै, वृद्धि हुँदै जाओ भन्नुभयो। त्यसकारण समाजमा छैठीमा भावीले के लेखिदियो भनेर मानिसहरू भन्दछन्। छैठीमा, छैटौँ दिनमा ईश्वरले के लेखिदिए भनेर भन्दछन्। अनि त्यस पछाडि परमेश्वरले मानिस मिलाएको बेलामा मानिसलाई सुहाउने सहयोगी बनाउनुभयो। मानिसको करम निकालेर धर्मशास्त्रमा भनिएको छ। त्यसकारण अर्धाङ्गिनी भनेर भनिन्छ। अनि मानिसहरूले के भन्छन्, मेरो करम कहाँ छ भनेर भन्छन्। अर्धाङ्गिनी भनेको मेरो आधा अङ्ग। त्यसकारण वचनले के भन्दछ भन्दाखेरि, त्यसकारण ती दुई होइनन् र तिनीहरू एउटै शरीर हुन्छन् र परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस् भनेर भन्नुभयो। त्यसो भए अब विवाह भनेको चाहिँ परमेश्वरले नै गरिदिनु भएको, स्त्री बनाएर स्त्रीलाई पुरुष कहाँ ल्याउनु भयो। त्यसो भएको हुनाले संसारका केही जातिहरू बाहेक सबै स्त्रीहरू आफ्नो श्रीमानको घरमा गएर बस्दछन्। विवाह भनेको परमेश्वर र मण्डली र मानिसहरूका बीचमा बाँधिएको करार हो, बाचा बन्धन हो, प्रतिज्ञा हो, एउटा नयाँ सम्बन्धको सुरु हो, नयाँ जिम्मेवारीको सुरु हो, एउटा नयाँ इतिहासको सुरु हो, श्रीमान र श्रीमतीको घोषणा हो। अदनको बगैँचामा परमेश्वरले नै आदम र हव्वाको विवाह गरिदिनुभयो। यो परमेश्वरले स्थापित गर्नुभएको सम्बन्ध हो। यो एउटा नयाँ करार र नयाँ सम्बन्ध हो। संसारमा रहुन्जेलसम्मको सम्बन्ध हो। परमेश्वरको निर्देशनमा, परमेश्वरको अगुवाईमा गरिएको कुरा हो। र जसले यसलाई उल्लङ्घन गर्छ अनि त्यहाँ दण्ड आउँछ। परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र त्यसको लागि सुहाउने सहयोगी म बनाउने छु। त्यसो भएपछि अब विवाहको उद्देश्य के हो त? विवाहको उद्देश्य परमेश्वरको महिमा गर्नु, वचनमा आज्ञाकारी हुनु, एकता र मेलमिलापमा रहनु, ईश्वरीय सन्तान तयार गर्नु, एकले अर्कोलाई सहायता गर्नु, पापबाट व्यभिचारबाट मुक्त हुनु, प्रेममा रहनु, ईश्वरीय सम्बन्ध र मण्डलीको सम्बन्ध परमेश्वरको सामुन्ने मानिसको उपस्थितिमा बाँधिएको करार हो। त्यसो भएको हुनाले अब कस्तो परिवार बनाउने त? यो कुरा गर्नको लागि मानिसलाई प्रेम चाहिन्छ। मैले रातो चस्मा लगाएर हेरेँ भने संसार रातो रातो देखिन्छ। मैले कालो चस्मा लगाएर हेरेँ भने संसार कालो कालो देखिन्छ। पहेँलो चस्मा लगाएर हेऱ्यो भने संसार पनि पहेँलो पहेँलो देखिन्छ। तर प्रेमको चस्मा लगाएर हेऱ्यो भने संसारमा पनि प्रेम प्रेम देखिन्छ। अनि प्रेम छ भने त्यहाँ शान्ति हुन्छ, प्रेम छ भने त्यहाँ मेलमिलाप हुन्छ, प्रेम छ भने त्यहाँ एकता हुन्छ, प्रेम छ भने त्यहाँ नयाँ कामको सुरुवात हुँदछ। किनभने प्रेमले के गर्छ भन्दाखेरि प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेम हठी हुँदैन, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, प्रेमले झर्को मान्दैन, प्रेम खराबीमा रमाउँदैन, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा गर्छ अनि सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जान्छन्। प्रेम छ भने नम्रता आउँछ, प्रेम छ भने जिम्मेवारीपना आउँछ, प्रेम छ भने आशा आउँछ, प्रेम छ भने विश्वास आउँदछ। आज विवाह बन्धनमा बाँधिन लागेको कृष्ण सुवेदी, श्री कृष्ण सुवेदीले एकछिनमा श्रीमान पद पाउनुहुन्छ। सुश्री राहेल नानुमाया काफ्लेले अब श्रीमती, दुईटैले तीन तीन अक्षरको पद पाउनु हुँदछ। तर प्रेम भएन भने केही पनि हुँदैन। बुझ्नुभयो नि? प्रेम छैन भने जसरी पनि मान्छेले हेप्न खोज्छ। अनि हाम्रो समाजमा यस्तो हेप्ने प्रवृत्ति भएको कारण शान्ति हराएको छ अनि प्रेम हराउँदछ। तर परमेश्वरको वचनले के भन्छ भन्दाखेरि प्रेम चाहिँ सहनशील हुन्छ, प्रेम खराबीमा प्रसन्न हुँदैन, प्रेम ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ। त्यसो भए राम्रो परिवार, उत्तम परिवार बनाउनको लागि पहिलो कुरा बुबा आमालाई प्रेम गर्नुपर्छ, दोस्रो कुरा छिमेकीलाई प्रेम गर्नुपर्छ, तेस्रो कुरा समाजलाई प्रेम गर्नुपर्छ, तर सबैभन्दा उत्तम प्रेम चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरको प्रेम हामी पाएका छौँ। परमेश्वरलाई प्रेम गरेर परमेश्वरको प्रेमद्वारा अनि अगाडि बढ्नुपर्छ। मैले अघि भनेको छु, यहाँ हुने कोरियन मम्मी बुवा हेर्नुहोस्, के खाँचो थियो नेपालमा आएर, यो गाउँमा आएर, अहिले पो पिच रोड भएर अहिले पो गाडी छ त, त्यति बेला त पर बसेर साइकलमा आउनुहुन्थ्यो नि 30 वर्ष अगाडि। उहाँले इँटा बोकेर यो फलाम बोकेर यो घर बनाएको हो नि त, इँटा बोकेर के खाँचो थियो र? तर प्रेम छ भने प्रेमले बलिदान गर्न सिकाउँछ नि। अब अहिले नानी बाबुहरूलाई प्रार्थना गर भन्यो भने मन पर्दैन। किन मन पर्दैन? किन? प्रेम छैन कारण। प्रेम छ भने सबै कुरा हुन्छ। प्रेम छ भने नयाँ सृष्टि हुन्छ। प्रेम छ भने जिम्मेवारी वहन हुन्छ। प्रेम छ भने नम्रता आउँदछ। यसै गरी एउटा घर परिवार रहेछ। त्यो घर परिवारमा चाहिँ यस्तै पानी परेछ, चामल पनि सिद्धिएको रहेछ। अनि के भएछ थाहा छ? श्रीमान नजिकको पसलमा जानुभएछ र चामल 5 किलो मागेको, एक बोरा चामल दिनुभएछ। अनि हलेलुया भन्दै गीत गाउँदै आउनुभएछ। अनि आएर बेलुकै बाहिर भात बोरा खोले, भात पकाए, खाए, सुते। अब के भयो भन्दाखेरि भोलिपल्ट बिहान फेरि भात पकाउने बेलामा बोरा त छैन त, बोरा त कसले लगेछ? नानी बाबु, बोरा त चोरले लगेछ। त्यसपछि के भयो, बिहान उठेर अब आमाले भात पकाउन खोज्दा बोरा छैन। अनि त्यो चोरले लगेको चामल अलिअलि भुइँमा खसेको रहेछ। त्यही बेला दालमा मिसाएर आमाले जाउलो बनाउनु भएछ, छोराछोरी दुईजना। अनि लनु बुवा प्रार्थना गरिदिनु, नानी बाबुलाई स्कुल पुर्याउन गाह्रो भइसक्यो भन्दाखेरि एकचोटि भन्यो, दुईचोटि भन्यो, यसो गरेर प्रार्थना गर्न सुरु गर्छ। प्रार्थना बुबाले गर्न सकेन। अनि आमाले उठेर प्रार्थना गर्नुभयो, परमेश्वर पिता धन्यवाद चढाउँछौँ, त्यो चोरले चामल चोरे तापनि हाम्रो प्रेम चोरेको छैन, हाम्रो विश्वास चोरेको छैन, हाम्रो आशा चोरेको छैन, हामी त्यसलाई क्षमा दिन्छौँ। प्रभु हो, त्यो चामलको पैसा पनि तिरेको छैन, प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई प्रेममा बलियो, विश्वासमा बलियो परिवार बनाउनुहोस्, आशीर्वाद दिनुहोस् प्रभु भनेर प्रार्थना गरे येशू ख्रीष्टको नाउँमा भनेर। अनि खाएर अनि गए। प्रेम छ भने दोस्याउँदैन, बुझ्नुभयो नि? प्रेम छ भने नम्र हुन्छ। आज धेरै परिवार समाजमा राम्रो कुरा सिक्ने र सिकाउने परिवारहरू छन्। धेरै वर्ष अगाडि गोरुगाडा चल्थ्यो नि, माडीबाट लगभग लगभग 25-30 वटा गोरुगाडा, राँगागाडा यसरी आउँथ्यो।
चामल बोकेर आउँथे, धान बोकेर आउँथे, सिमेन्ट बोकेर जान्थे। त्यति बेला यो खोलामा, रिउ खोलामा, राप्तीमा पुल थिएन। अनि यहाँ जगतपुर नजिकै दुईटा घरमा टोयलेट बनाउनु परेछ। त्यो भएपछि अब के भयो, माथि बजारबाट गोरुगाडामा सिमेन्ट ल्याएर गोदाममा राखिदिएछन्। अब चैत वैशाखको बेला यस्तै बेला परेको रहेछ के नानी बाबु। अब के भयो, दुवैजना बुबाहरू चाहिँ माथि साइकलमा गएर काम गर्नुहुँदो रहेछ बजारमा। अब बेलुका आए, पानी परेको, सबैजना घरभित्र बसे, खाना खाए, सुते। राति हावा हुन्डरी आयो, यसरी आयो, त्यो सिमेन्ट राखेको ठाउँमा के भयो त, अब पानी छिर्यो। 10 बोरा सिमेन्ट दुइटै घरको टोयलेट बनाउन ल्याएको गोदाममा राखेको 10-10 बोरा सिमेन्ट सबै भिज्यो। बिहान अब एउटा घरको बुवा यसो हेर्दै, अब आज त टोयलेट बनाउने मिस्त्री आउँछ भनेर यसो हेर्दै जानुभएको, सिमेन्ट त सबै भिजेछ। अनि आएर घरमा भन्नुहुन्छ, मेरो गल्ती हो, मैले गल्ती गरेँ, सिमेन्ट त पठाइयो तर ढोका लागेको थियो कि थिएन, राति आएर चेक गर्नु पर्थ्यो भनेर। आमाले मेरो गल्ती हो, तपाईँ ढिलो आउनुभयो भनेर। छोराले आमाले भात पकाउनु भयो, म स्कुलबाट आएर खेल्न गएँ, मैले हेर्नु पर्थ्यो, मेरो गल्ती हो भनेर छोराले भन्यो। छोरीले पनि मेरो गल्ती हो नि, मैले पनि हेर्नु पर्थ्यो, मेरो पनि गल्ती हो भनेर भन्यो। त्यो घरमा शान्ति आयो। किन? प्रेमले नम्र बनायो। अर्को घरमा चाहिँ अब के भयो, हिजो त्यति गरेर सिमेन्ट पठाएको, त्यति मैले राख्न सकेनौ भनेर पस्केको भात पनि खान छोडेर बाउ त गए त। अब हेर्नु है, दुईटा घटना छ। एउटा घर परिवारमा शान्ति छ, बराबरी नोक्सान भएको छ। एउटा घरमा शान्ति छ, एउटा घरमा अशान्ति छ। भने प्रेम चाहिँ उत्पादन गर्नुपर्ने कुरा हो। अर्काले ल्याएर प्रेम खन्याइदिँदैन। प्रेम यहाँ हृदयमा राख्नुपर्छ। यसकारण वचनले भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदय सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो। आफ्नो हृदयलाई यत्नसित सुरक्षित राख, किनभने यसैबाट, हृदयबाट प्रेमका धाराहरू निस्कँदछन्। हितोपदेश 4:23-24 पदमा भनिएको छ। यसकारण एकछिनमा श्रीमान पद पाउने कृष्ण सुबिन, एकछिनमा श्रीमती पद पाउने सुश्री नानुमाया, कस्तो परिवार बनाउने तपाईँले निर्णय गर्नुपर्छ। र प्रेम छ भने नम्र हुन्छ, प्रेम छ भने सेवा गर्छ, प्रेम छ भने अरूलाई दोस्याउँदैन, प्रेम छैन भने दोस्याउँछ, प्रेम छ भने आफू नम्र हुन्छ, प्रेम छैन भने अरूलाई हेप्छ, प्रेम छैन भने दोस्याउँछ, प्रेम छैन भने म ठुलो म जान्ने भन्छ, प्रेम छ भने अर्कालाई सेवा गर्छ। हेर्नु त, दुईटा घर परिवारमा बराबर नोक्सान भएको तपाईँले बुझ्नु भएन भने बुबा हजुरबालाई सोध्नुहोस्, 10 वर्ष 20 वर्ष अगाडि माडीदेखि यता नारायणघाटसम्म कति राँगागाडा कति गोरुगाडा हिँड्दो, यहाँ बस्न नसकेर बसाइ सरेर कता गए, त्यहाँ पनि बस्न नसकेर कता गए। किन? जहाँ गए पनि प्रेम छैन भने के गर्नु अब? जहाँ गए पनि के गर्नु त नि? अमेरिका गए पनि, जापान गए पनि, कोरिया गए पनि, बेलायत गए पनि प्रेम छैन भने के भयो त? त्यहाँ शान्ति हुँदैन। मै बुवालाई हेर्नु न, म कोरियामा सबै थोक छ नि, एसी बसेको घरमा बस्न पाइन्छ, तर यहाँ यो गर्मी ठाउँमा आएर बस्नु भएको छ नि। त्यो केले गर्यो भन्दाखेरि प्रेमले गर्यो। त्यो कस्तो प्रेम भन्दाखेरि बलिदानी प्रेम, परमेश्वरलाई प्रेम। अनि यो नानी बाबुहरूलाई हुर्काउनु पर्छ। यो नानी बाबुहरूलाई हुर्कायो भने कोही प्रहरी होला, कोही आर्मी होला, कोही किसान होला, कोही टिचर होला, कोही राजनीतिज्ञ होला भनेर। अनि त्यो प्रेम पाएको विद्यार्थीले पनि, त्यो छोराछोरीले पनि साँच्चै परमेश्वरलाई प्रेम गर्छ र मम्मी बुवालाई प्रेम गर्छ भने सानो भए पनि उपहार लिएर आउनुपर्छ कि उसले प्रेम बुझेको छ भने। प्रेम छैन भने त्यसले गर्दैन, उल्टै दोस्याउँछ त। त्यसो भएको हुनाले आज यो विवाहमा बाँधिएर श्रीमान श्रीमती पद पाएर परिवार निर्माण गर्ने तपाईँ कृष्ण र राहेल अर्थात् नानुमाया, तपाईँहरू प्रेमको परिवार बनाउनुहोस्। आमेन भन्न पैसा पर्छ? तपाईँहरू प्रेमको परिवार बनाउनुहोस्। प्रेमले चाहिँ एकले अर्कोलाई सहायता गर्छ, प्रेमले चाहिँ आफूलाई होच्याउँछ, प्रेमले सेवा गर्छ, प्रेमले बलिदान गर्छ। त्यसो भएको हुनाले प्रिय हो, प्रेम सबैभन्दा उत्तम छ। त्यसो हुँदा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। मान्छे पाप गर्यो, पाप गरेपछि त्यो पापी मान्छेलाई बचाउनका लागि परमेश्वर आफै मानिस भएर आउनुभयो र मानिस मर्नुपर्ने ठाउँमा येशू मरिदिनुभयो। परमेश्वर मरिदिनुभयो र मानिसलाई बचाउनुभयो र जसले विश्वास गर्छ त्यसले पाप क्षमा पाउँछ र त्यसलाई परमेश्वरका सन्तान बनाउनुभयो। आमेन। अब यो वचन हामी लामो नहेरौँ, वचन यति नै राखौँ। अघि भनेको छु विवाह के हो, कस्तो गर्दा परिवार राम्रो हुन्छ। बुबा आमालाई अनादर गर्छ भने उसको सन्तानले आशिष पाउँदैन। नोआको तीनजना छोराहरूमध्ये एकजना छोराले आफ्नो बुबालाई अनादर गर्यो, आफ्नो घरको कुरा गरेर बाहिर गर्यो, अनि ऊ आशिषित हुन सकेन। एसावले याकुबलाई हृदयदेखि क्षमा दिएन, प्रेम गरेन, देखावटी प्रेम गर्यो, तर एसावका सन्तानको भन्दा याकुबका सन्तानको भलो भयो। एउटै बुबाका छोराहरू हुन्। त्यसकारण तपाईँहरू कृष्ण र नानुमाया परमेश्वरलाई प्रेम गर्ने र आफ्नो परिवारलाई, समाजलाई प्रेम गर्ने परिवार निर्माण गर्नुहोस्। आमेन। किनभने तपाईँ हामी मर्नुपर्ने ठाउँमा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र परमेश्वर आफै मरिदिनुभयो अनि हामीलाई उद्धार गर्नुभयो। अनि त्यो प्रेमको जीवन थोरै मानिसले मात्रै जिउँछन्। अनि तपाईँहरू पनि जब प्रेमद्वारा अगाडि बढ्नुहुन्छ, जे कुरा गर्दा श्रीमतीसँग छलफल गर्नुहोस्। परमेश्वरको वचनले भन्छ मानिसलाई सुहाउने सहयोगी भनेर भनेको छ। अनि संसारमा धेरै मानिसहरूले के भन्छन्, यो त कस्तो आफ्नो श्रीमती अगाडि कुरा गर्दो रहेछ, सल्लाह गर्दो रहेछ, यो त भनेर भन्छ। तर जुन घर परिवारमा श्रीमान श्रीमती बसेर सरसल्लाह गरेर प्रार्थना गरेर काम गर्छन् त्यो कहिल्यै असफल हुँदैन। आमेन। यहाँ मैबुवा हेर्नु, मैबुवा पनि सरसल्लाह गरेर प्रार्थना गरेर नेपाल जाने भनेर दुवैजना ओके भनेर प्रार्थना गरेर सङ्गति गरेर आउनुभयो नि। त्यो बेलादेखि अहिलेसम्म सजिलो थियो र थिएन नि। तर प्रेमद्वारा गरिएका काममा हेर्नु त कति धेरै आशिष पाएको छ। नेपाल देशले गर्नुपर्ने काम उहाँहरूले गरिदिनु भयो, नेपालको सरकारले गर्नुपर्ने काम उहाँहरूले गर्नुभयो नि त, गर्नुभएको छ नि त। अझै पनि अझ त बुढेसकाल लाग्यो नि त, लागेन र? तर पनि यहाँ बसेर सेवा गर्दै हुनुहुन्छ भने तपाईँहरूमा पनि साँचो र सिद्ध प्रेम छ भने त्यो प्रेमद्वारा तपाईँको कुल घरानामा आशिष आउनेछ, समाजमा आशिष आउनेछ, देशमा आशिष आउनेछ। आमेन। त्यसो हुँदाखेरि अब हामी वचन लामो नहेरौँ। बेहुला बेहुलीका अभिभावकहरू तयार बसिदिनुहोस्, किनभने वचनलाई हामी यहीँ राख्दछौँ। एक्लैले बेहुलाले बिहा गर्छु भनेर हुँदैन, बेहुलीले पनि बिहा गर्छु भनेर एक्लै हुँदैन। उमेर पुगेपछि विवाह गर्नको लागि 20 वर्ष उमेर कटेको हुनुपर्दछ। बेहुला बेहुली उठिदिनुहोस्, यो औँठी तयार पारिदिनुहोस्। बेहुलाका अभिभावक अगाडि आएर उभिदिनुहोस्, बेहुलीका अभिभावक यता देब्रेपट्टि अगाडि आएर उभिदिनुहोस्, बेहुलीका अभिभावकहरू। अब हामीले सोध्नुपर्छ, आज 2082 साल वैशाख महिनाको 13 गते आइतबार श्री कृष्ण सुवेदी र सुश्री नानुमाया काफ्लेको बीचमा पवित्र विवाहमा हामी सहभागी भएका छौँ। म बेहुलालाई प्रश्न सोध्दछु, श्री कृष्ण सुवेदी, के तपाईँ परमेश्वरको उपस्थिति पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ? ताली बजाइदिनु हौ। आमेन भन्नु। श्री कृष्ण सुवेदी, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
आमेन।
आमेन। ल ताली बजाइदिनु। म बेहुलीलाई प्रश्न गर्दछु, सुश्री नानुमाया अर्थात् सुश्री राहेल काफ्ले, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ? सुश्री राहेल नानुमाया, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ? आमेन। खुसी अरे। बेहुलाका अभिभावक अगाडि आइदिनुहोस्। बेहुलाका अभिभावक बुबा आमा दाजु बुवा आउनुभएको छ, यतापट्टि उभिदिनुहोस्। बेहुलीका अभिभावक अगाडि आइदिनुहोस्। बेहुलाका आफन्तहरू उठिदिनुहोस् आफू बसेको ठाउँमा। बेहुलीका आफन्तहरू आफू बसेको ठाउँमा उठिदिनुहोस्। त्यहीँ बस्दिनु। म सोध्दछु बेहुलाका बुवालाई, तपाईँ आफ्नो छोराले अब बिहा गर्न आएको म भनेर भन्नुहुन्छ, तयार छु भन्नुहुन्छ, के तपाईँ पनि यो कुरामा सहमत र राजी खुसी हुनुहुन्छ?
हजुर, छु।
ल ताली बजाइदिनु, हजुर छु भन्नुभयो। म बेहुलीकी आमालाई प्रश्न गर्दछु, तपाईँ आफ्नी छोरी सुश्री राहेल अर्थात् नानुमायाले भनेको कुरामा विवाह गर्न सहमति छु भनेर छोरीले भन्नुभयो, के तपाईँ बेहुलीकी आमा पनि राजी खुसी हुनुहुन्छ? ठुलो स्वरले भन्नु न, राजी खुसी छु भनेर। ल ताली बजाइदिनु। आफ्नो ठाउँमा गएर बस। तपाईँ आफन्तहरू, यी मण्डली परिवार, यी दुईको विवाह हुनको लागि राजी खुसी हुनुहुन्छ? धन्यवाद, ताली बजाइदिनु। म दुलालाई फेरि प्रश्न सोध्छु, श्री कृष्ण सुवेदी, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुने सुश्री नानुमाया काफ्लेलाई आफ्नी विवाहित पत्नी वा श्रीमतीको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
आमेन।
दुलहीलाई प्रश्न, सुश्री राहेल अर्थात् नानुमाया, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुने श्री कृष्ण सुवेदीलाई आफ्नो विवाहित पति वा श्रीमानको रूपमा स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ?
आमेन।
तयार हुनुहुन्छ। अब विवाह गर्नको लागि औँठी चाहिन्छ, दुवैतर्फको औँठी मलाई दिनुहोला। अब यो औँठी दिनुको पनि अर्थ छ। अघि स्तुति प्रशंसा गर्ने नानीले उठिदिनु भन्नुभयो। स्कुलमा जाँदाखेरि सर मिसहरू कक्षा कोठामा प्रवेश गर्दाखेरि उठ्नुको अर्थ चाहिँ सर मिसहरूलाई आदर गर्नु। आदर नगर्नेले यसो उठे जस्तो गर्छ के, बुझ्नुभयो नि? परमेश्वरको सामुने पनि उठ्न पर्छ, उभिन पर्छ। उभिनुको अर्थ चाहिँ आदर गर्नु हो। उभिएर गीत गाउनु, परमेश्वर अगाडि उभिनु। आफूभन्दा ठुला मान्छे आउँदा आफू बसेको ठाउँबाट उभिनु, त्यो अरूलाई आदर गर्नु हो। त्यस्तै अब यो सुन दिनुको पनि अर्थ छ। अब यो सुन बहुमूल्य कुरा हो। यो सुन दिनुको अर्थ चाहिँ म मेरो बहुमूल्य कुराहरू दिँदछु भनेर अर्पण गर्नु। परमेश्वरले भन्नुभयो सुन मेरै हो, चाँदी मेरै हो। सबैभन्दा बहुमूल्य धातु चाहिँ सुन हो। अनि सुन दिनुको अर्थ चाहिँ अधिकार दिनु हो। कस्तो अधिकार दिनु हो? आफूसँग भएको शरीरको अधिकार। त्यसकारण नानी बाबुहरू, सानो सानो नानी बाबुहरू, भाइ बहिनीहरू, जसले पाए त्यसले दिएको औँठी लाउनु हुँदैन। आफूलाई दिए साँच्चै प्रेम गरेर आफ्नो हुने मान्छेको मात्रै औँठी लाउनुपर्छ। जसको पाए त्यसको औँठी लाउनु भनेको व्यभिचारमा फस्नु हो। कसैले I love you भनेर औँठी दिइहाल्छ, चाँदीको भए पनि। किन लाउनु पर्यो? परमेश्वरलाई प्रेम गर न। परमेश्वरलाई प्रेम गर्नलाई जोडीको अभाव हुँदैन भनेर प्रभुको वचनले भन्छ। अनि यो सुन चाहिँ 10 ग्राम सुनलाई फिट्यो भने 30 वर्ग मिटरसम्म हुन्छ। प्रेममा हामी यति फ्लेक्सिबल हुन्छौँ। सुन लाउनुको अर्थ मेरो जीवनमा सजाएर राख्छु भन्ने अर्थ हो, किनभने सुनलाई त्यसरी प्रयोग गरिन्छ। अनि हामी प्रार्थना गरेर यो दिँदछौँ एकले अर्कालाई। अनि प्रेम हृदयमा भएर मात्रै हुँदैन, प्रेम चाहिँ प्रकट गर्नुपर्छ। घन्टी बजाएपछि घन्टी हुन्छ, गीत गाएपछि गीत हुन्छ, कथा भनेपछि कथा हुन्छ। प्रेम चाहिँ व्यक्त गरेपछि, प्रकट गरेपछि हुन्छ। धेरै मानिसहरूले प्रेम गर्छन् तर प्रेम प्रकट गर्दैनन्। बोलेर, उपहार दिएर प्रेम प्रकट गर्नुपर्छ।
र उहाँले यो सुन ल्याउनु भएको छ। परमेश्वरले सृष्टि गर्नुभएका सबैभन्दा बहुमूल्य यो सुन दिनुको अर्थ कृष्णको लागि राहेल बहुमूल्य हो, राहेलको लागि कृष्ण बहुमूल्य। किनभने संसारमा धेरै स्त्रीहरू छन्, तर कृष्णले नानुमाया अर्थात् राहेलको कारण श्रीमान पद पाउँदैछ भने राहेल अर्थात् नानुमाया दुईटा नाम रहेछ के, मैले आज थाहा पाएको। राहेल पनि भन्ने गरेको, नानुमाया पनि भन्ने गरेको रहेछ। सायद नागरिकतामा नानुमाया छ होला। राहेल अर्थात् नानुमाया चाहिँ कृष्णको कारण श्रीमती पद पाउँदैछ। त्यसकारण एकअर्काको लागि बहुमूल्य। विवाह गरेपछि श्रीमान र श्रीमती पद पाइन्छ, तर प्रधानमन्त्रीको पनि राजीनामा दिने ठाउँ हुन्छ, मेयरको, उपमेयरको, मन्त्रीको पनि। तर अब श्रीमान र श्रीमती भन्ने ठाउँबाट राजीनामा दिने ठाउँ छैन। त्यसकारण राम्रो परिवार बनाउनको लागि, आशिषको परिवार बनाउनको लागि प्रेमको परिवार हुनु पर्दछ। र अब एकले अर्कोलाई प्रेम प्रकट गरेर यो कुरा दिनुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि हात दिनुपर्ने हुन्छ। बेहुला बेहुलीतिर फर्किनुहोस् र बुबाले अथवा मम्मीले कसले आएर बेहुलीको हात बेहुलाको हातमा राखिदिनु हुनेछ। हामी बुबालाई ताली बजाएर स्वागत गर्दछौँ। तपाईँ बेहुलीका आफन्तहरू उठिदिनुहोस्, सबैजना बेहुलीका आफन्तहरू उठिदिनुहोस्। यो चाहिँ कन्यादान जस्तै हो। हात राखिदिनु, बेहुलाले हात थाप्नु पर्यो अनि बेहुलीको दाहिने हात चाहिँ राखिदिनु। यो चाहिँ कन्यादान जस्तै यसरी बुझ्नु। बेहुलीको दाहिने हात, बेहुलाले हात थाप्नुहोस् अनि समात्नुहोस्। अब प्रेम त प्रकट गर्नु पर्यो नि त। श्री कृष्ण बसिदिनुहोस् तपाईँहरू, धन्यवाद। हात समात्नु पर्यो त नि, दाहिने हात, दाहिने हात। यो छोड्न दिएको हात होइन। प्रभुबाट निगाह प्राप्त गर्दछ। परमेश्वरले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर भनेर भन्नुभयो। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, आफ्नी पत्नीलाई घृणा गर्नेले आफैलाई घृणा गर्छ। आफ्नो पत्नीलाई राजा बनाउने, आफ्नो पत्नीलाई रानी बनाउनेले आफूलाई राजा बनाउँछ, आफ्नो पत्नीलाई नोकर्नी बनाउनेले आफूलाई नोकर बनाउनुहुन्छ। के तपाईँ आफ्नी पत्नीलाई प्रेम गर्न तयार हुनुहुन्छ? त्यो अघिको पेपर दिनुहोस्, त्यो पढेर सुनाइदिनुहोस्। आफ्नो नाम भन्दै सुश्री राहेल भनेर पढेर सुनाए। बेहुलाले माइक राखिदिनुहोस् बेहुलाको मुखमा, माइक राखिदिनु साथीले बेहुलाको मुखमा, बेहुलाले पढेर सुनाउनु, बेहुलीको मुखमा हेर्दै।
सुश्री राहेल, मैले तिमीलाई परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो आफ्नो स्वतन्त्र स्वइच्छा र राजीखुसीले आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रमा रही आफैलाई जस्तै प्रेम गर्नेछु। जीवनमा हरेक सुख दुःख, घटीकमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नेछु। आमेन।
सुश्री नानुमाया, वचनमा लेखिएको छ आफ्नो पतिलाई आदर गर। के तपाईँ आफ्नो पतिलाई आदर गर्नुहुनेछ? आमेन भन्नुभएको छ है, मैले सुन्दैछु। ताली बजाइदिनु। आफ्नो श्रीमानलाई राजा बनाउनेले आफूलाई रानी बनाउँछ, आफ्नो श्रीमानलाई नोकर बनाउनेले आफूलाई नोकर्नी बनाउँछ, आफ्नो श्रीमानलाई दास बनाउनेले आफूलाई दासी बनाउँछ, आफ्नो पत्नीलाई रानी बनाउनेले आफूलाई राजा बनाउँछ, आफ्नो पत्नीलाई दासी बनाउनेले आफूलाई दास बनाउँछ। तपाईँहरू श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने परिवार निर्माण गर्न तयार हुनुहुन्छ? ल पढेर सुनाइदिनुहोस् बेहुलीले पनि। बेहुलातिर फर्केर, बेहुला बेहुलीतिर फर्किनु।
श्री कृष्ण, मैले तपाईँलाई परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबाब नभई मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र राजीखुसीले आफ्नो वैवाहिक श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र आदर गर्नेछु। जीवनको हरेक दुःख सुख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
थोरै अगाडि सारिदिनुहोस्। अब बेहुलाले बेहुलीलाई बोलेर प्रेम प्रकट गर्नुभयो। अब उपहार दिएर सुन दिनुको अर्थ मैले भनेको छु, बेहुलाले बेहुलीलाई सुन लगाइदिनु हुनेछ। हामी ताली बजाउनेछौँ। प्रेम प्रकट गरेर देब्रे हातको साइला औँलामा तपाईँले आफ्नो पत्नीलाई औँठी लगाइदिनुहोस्। अब केही कुरा भनेको राम्रो नि त, मनमा राखेको भन्दा म तिमीलाई प्रेम गर्छु भन्न पैसा त पर्दैन, नोक्सान पनि हुँदैन। प्रेम चाहिँ प्रकट गरेको राम्रो र यो उपहार दिँदछु। त्यसै गरी बेहुलीले पनि बेहुलालाई बेहुलाको देब्रे हातको साइली औँलामा प्रेम प्रकट गर्दै औँठी लगाइदिनु हुनेछ। बेहुलीले पनि भन्नु पर्यो नि, के भन्ने, प्रेम प्रकट गर्नुहोस् उपहार दिएर, भित्र राखेर हुँदैन। सुनेन नि त नि, माइक लगाइदिनु के भन्ने, कस्तो माइक रहेछ हौ त्यो।
म हजुरलाई प्रेम गर्छु।
ल ताली बजाइदिनु। थोरै केवल अलि अगाडि सारिदिनुहोस्। कृष्ण सुवेदी, श्रीमान कृष्ण सुवेदी र सुश्री नानुमाया अर्थात् रायल काफ्ले, श्रीमती नानुमाया काफ्ले सुवेदी अर्थात् पति पत्नी भएको घोषणा गर्दछौँ पिता पुत्र पवित्र आत्माको नाउँमा, आमेन। अब पास्टर अगुवाहरू अगाडि आइदिनुहोस्, उहाँहरूको लागि हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। गरिदिनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पितालाई हामी धन्यवाद चढाउँदछौँ। हे हाम्रा प्रभु र परमेश्वर, आज कृष्ण र राहेल एउटै परिवार भएका छन्। कृष्ण र नानुमाया अर्थात् राहेलमाथि अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस्। यिनीहरूलाई आफ्नो घर कुल घरानामा आशिष ल्याउने परिवार बनाउनुहोस्। हे परमप्रभु, कृष्ण र नानुमायालाई परीक्षामा पर्न नदिनुहोस्। यिनीहरूलाई झुठा मानिसहरू, झुक्क्याउने मानिसहरूबाट जोगाउनुहोस्। हे परमप्रभु, तपाईँ परमेश्वरले कृष्ण र नानुमायालाई दुष्टहरू, पापीहरू, गिल्ला गर्नेहरू, अधर्मीहरूको सङ्गतमा पर्न नदिनुहोस्, तर तपाईँ परमेश्वरको महिमा गर्ने परिवार बनाउनुहोस्। परमेश्वरको नाउँलाई पवित्र पार्ने परिवार बनाउनुहोस्। देशमा आशिष ल्याउने परिवार बनाउनुहोस्। आफ्नो कुल घरानामा आशिष ल्याउने परिवार बनाउनुहोस्। हे परमप्रभु परमेश्वर, तपाईँले यिनीहरूलाई विश्वास दिनुहोस्, प्रेम दिनुहोस्, वचन, विश्वास र प्रार्थनाको परिवार बनेर गवाही बाँड्ने परिवार बनाउनुहोस्। हे प्रभु, एकले अर्कोलाई वचनमा भनिए झैँ प्रेम गर्ने, आदर गर्ने र परमेश्वरको सृष्टिको रहस्य बुझेर अगाडि बढ्ने परिवार बनाउनुहोस्। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। हे परमप्रभु, तपाईँ महिमित हुनुहोस्। परमेश्वर पिता, तपाईँले कृष्ण र नानुमायामाथि आफ्नो मुहार चम्काउनुहोस्।
परमप्रभु परमेश्वरले कृष्ण र नानुमायामाथि शान्ति दिनुहोस्। परमेश्वरले कृष्ण र नानुमायामाथि सधैँभरि अनुग्रह गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। धन्यवाद। आज मिति 2083 वैशाख 13 गते, तदनुसार 26 अप्रिल 2026 को दिन मण्डली परिवार र समाजको माझमा पवित्र विवाह सम्पन्न भएको हुँदा बधाईसहित दाम्पत्य जीवनको लागि शुभेच्छासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। नानुमाया काफ्ले, कृष्ण सुवेदी, विवाह करार बाँडिदिने पास्टर खगेन्द्र बेटवाल अनि दुलहीको अभिभावक रेशमलाल काफ्ले, दुलहाको अभिभावक जयप्रसाद सुवेदी अनि मण्डलीबाट पास्टर डम्बर विक। मानिस एक्लो रहन असल छैन, त्यसको लागि सुहाउने सहयोगी बनाउने छु भनी प्रभुले भन्नुभयो। यसमा सञ्चालक नानीले प्रमाणपत्रमा हस्ताक्षर गरेर दिनमा सहायता गर्नुहुनेछ। तपाईँ बसिदिनुहोस्। यो बेलामा नृत्य अथवा केही छ भने तयार गरेर अगाडि बढ्नेछौँ। कलम ल्याउनुहुन्छ नानी।
को घुम्टो उठाउनेछन्, बेहुला बेहुलीतिर फर्कनेछन्, बेहुली बेहुलातिर घुम्टो उठाउनेछन् र अनुहार हेर्नेछन् र सबैलाई देखाउनेछन्। हामी चाहिँ ताली बजाउनेछौँ। र बेहुला बेहुली यता फर्कनेछन्। मक्ख छ बेहुला, हेर्नु, राम्री पत्नी पाएर कति मक्ख छ। बेहुली पनि मक्ख छ। ल मम्मी अगाडि प्रमाणपत्र कहाँ छ? प्रकाश भाइ, प्रमाणपत्र कता छ? बेहुला बेहुलीले दुवैजनाले लिनुहुनेछ, तपाईँहरूले ताली बजाइदिनु होला।
हुन्छ, यस समय हामी फेरि अर्को नृत्य हेर्नेछौँ बाह्रघरे मण्डलीबाट।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार। दुःखमा सुखमा तिम्रै साथ, गल्तीमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको ईश्वरको सुन्दर उपहार।
हुन्छ, धन्यवाद। जय मसीह। हुन्छ, हामी प्रार्थनाको लागि रेडी हुनेछौँ सबैजना। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बुवा, हजुरलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समयमा तपाईँ प्रभुले दुवै जोडीलाई एकै ठाउँमा परमेश्वरको यो वैवाहिक कार्यक्रममा हामीलाई सबैलाई सामेल पार्नुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद। सुरुदेखि अन्तिमसम्म यो वैवाहिक कार्यक्रमलाई सम्पन्न गर्नमा हामी हरेकलाई सहायता गर्नुहुन्छ। परमेश्वर, हजुरलाई धन्यवाद छ पिता। सुरुदेखि अन्तिम समयसम्म कुनै पनि समस्या नआइकन यो वैवाहिक कार्यक्रम सम्पन्न भएको छ। यो जोडीलाई तपाईँ प्रभुले पवित्र परमेश्वर पिताले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आगामी दिनहरूमा परमेश्वर पिता जोडीलाई तपाईँ परमेश्वर पिताले तपाईँको महिमा गर्नको लागि एउटा योग्य जोडी तपाईँ प्रभुले बनाउनु भएको होस्। परमेश्वर धन्यवाद छ पिता, विशेष गरी धन्यवाद छ यो परिवारलाई तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको छ र आगामी दिनहरूमा पनि तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। यो वैवाहिक कार्यक्रमलाई सुरुदेखि अन्तिम समयसम्म सम्पन्न गर्नको लागि सबै पक्षबाट सहायता गर्नुभयो। यसको लागि हामी हरेकले तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पिता, यो सम्पूर्ण समय तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
पिता परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, हाम्रो पिता हुनुहुन्छ। तपाईँ मात्र महिमा होस्। यो समय हाम्रो जीवन येशू ख्रीष्टको अनुग्रह र परमेश्वरको इष्ट प्रेम र पवित्र आत्माको सङ्गति कृष्ण र सुन्दर राहेल, सुन्दरी राहेलमाथि यो समय सबै टाउकोहरूमाथि सबैसँग ल हुन्। आमेन।